पक्षमै रहेको एउटा दलको नेताले र एउटा पत्रकार दिवाकर शाहले गएर त्यो रिपोर्टिङ गर्न जाँदै गर्दाखेरि उसलाई प्रहरी लगायत मिलेर हस्ताक्षर गर्ने र गलत दस्तावेज बनाउनेहरू सबै मिलेर त्यो पत्रकारलाई हातपात पनि गरे।
मेरो आफ्नै अनुभव छ, म गर्छु।
के हो यो? एकैछिन, एकैछिन, हामीले बोल्न त दिउँ। पालो बोल्ने हो, तपाईँहरूले पालोमा के?
विदेशतिर हेर्ने हो भने टेलिभिजन च्यानलसँग हेलिकप्टर छ, हाम्रो प्रहरीको एउटा पनि हेलिकप्टर छैन। विपद व्यवस्थापनको लागि हामीलाई यो आपत छ, त्यो हतियारको साटो एउटा हेलिकप्टर किन्न पर्ने होला नि। दलीयकरणको चक्रव्यूह चाहिँ स्थानीय तहसम्म पुर्याउने एउटा औजार बनेको छ। वडा अध्यक्षको टिकट दिन सकिएन भने सर्लक्क लाएर खानेपानीको अध्यक्ष होइन, मेयरको टिकट दिन सकिएन भने वनको अध्यक्ष, वन त भन्सार जस्तो छ, हात्ता हात्ती त्यहाँ त वनको अध्यक्ष। दलीयकरणको चक्रबाट देशैभरिका लाखौँ सङ्घ संस्था लगायतका उपभोक्ता कमिटीमा त्यो चक्रव्यूहमा फसेको छ। यसलाई नीतिगत तहबाटै
भएको पैसाभरि जम्मै दोहन हुने गरी भैरवा जस्तो ठाउँमा 23-23 अरब खोलामा चाहिने हामी 23-23 अरब चाहिने पैसा चाहिँ डुबाएका छौँ।
हामीसँग छ, महालेखामा प्रष्ट उल्लेख छ, सबै महालेखाको प्रतिवेदनमा एक एक उल्लेख छ।
ठिक छ, छलफल एकपल्ट गरौँ,
मान्य सभापतिज्यू, यसो गरौँ न, यो मालपोतको पनि सब हटाइदिउँ एक पटकको लागि, कसैले कसैले नतिर्ने, रोड ट्याक्स पनि हटाइदिउँ, त्यो सुरुङमा जुन राखेको छ नि गाडीको त्यो पनि हटाइदिउँ,
त्यसो भनेकै छैन नि।
सबै हटाइदिनु।
सब हटाइदिउँ। त्यसो भए
ल भइगयो।
सत्ता पक्षमै रहेको एउटा दलको नेताले उहाँलाई त्यो उपभोक्ता समितिको केसमा पुलिसले प्रश्न सोध्दै गर्दा यो देशै टुक्राइदिन्छु भन्ने अभिव्यक्ति दिएर भाग्नु भएको छ बिहारतिर। त्यहाँको राजनीतिक संयन्त्रले गर्ने, पत्रकारहरूलाई कुट्ने, यो कुराहरू विकराल अवस्थामा पुगिसकेको छ। ध्यानाकर्षण होस्।
अलि पर नजाउँ, यहाँ पशुपतिमा एउटा प्रहरीको टुकडी त्यहाँको सुरक्षाको लागि बसेको हो। भुइँचालोको बेलामा भुइँचालोमा भत्किएको घरमुनि प्रहरी अहिलेसम्म त्यहाँ बसिरहनु भएको छ। आवश्यक त्यो होला नि हतियारभन्दा त।
न त्यहाँ एयरपोर्ट बन्छ न के हुन्छ। र मान्य सभापतिज्यू, भर्खरै कुरा उठेको छ।
उपभोक्ता समितिको हकमा हामीले भर्खरै सर्लाहीको एउटा घटना सुन्यौँ, जहाँ सत्ता पक्षमै रहेको एउटा दलको नेताले उहाँलाई त्यो उपभोक्ता समितिको केसमा पुलिसले प्रश्न सोध्दै गर्दा यो देशै टुक्राइदिन्छु भन्ने अभिव्यक्ति दिएर भाग्नु भएको छ बिहारतिर। त्यसैले उपभोक्ता समिति मधेसको एउटा विकराल समस्या भइसकेको छ। भर्खरै हामीले महोत्तरीको पनि अर्को घटना हेऱ्यौँ। मध्यरातमा उपभोक्ता समितिले कार्यालयमा गएर हस्ताक्षर गरेर त्यही डकुमेन्ट बनाएर त्यही चेक तयार गर्दैछ र एउटा पत्रकार दिवाकर शाहले गएर त्यो रिपोर्टिङ गर्न जाँदै गर्दाखेरि उसलाई प्रहरी लगायत मिलेर हस्ताक्षर गर्ने र गलत दस्तावेज बनाउनेहरू सबै मिलेर त्यो पत्रकारलाई हातपात पनि गरे। भनेपछि यो कुराहरूमा हाम्रो कि यसरी नै चल्छ भनेर छोडिदिइराखौँ, नत्र ध्यानाकर्षण होस् र भविष्यमा यसरी पीडितले चाहिँ राहत नपाउने र मध्यरातमा राजनीतिक संयन्त्र केन्द्रको संरक्षणमा फेक, त्यो गलत होइन, फेक उपभोक्ताहरू बसेर त्यही डकुमेन्ट बनाएर त्यही चेक बनाएर सबैले बाँडेर लिएर जाने र त्यसको संरक्षण चाहिँ त्यहाँको राजनीतिक संयन्त्रले गर्ने, पत्रकारहरूलाई कुट्ने, यो कुराहरू विकराल अवस्थामा पुगिसकेको छ। ध्यानाकर्षण होस्। धन्यवाद।
कतिपय सन्दर्भमा त त्यो किसानले मल पाउन पनि पहुँच चाहिने, त्यो पहुँच त्यो आधारमा चाहिँ वितरण प्रणालीमा समस्या छ। अर्को, अब सरकारले वर्षौँदेखि मल फ्याक्ट्रीका विषयमा नीति कार्यक्रममा ल्याएको ल्याइ नै हुन्छ, काम हुँदैन। यो बिचमा यदि हामीले प्राङ्गारिक जैविक मलमा पालिका स्तरमा अथवा जिल्ला अथवा पालिका स्तरमै हामीले छुट्याइराखेको अनुदानबाट नै, रासायनिक मलको अनुदानबाट नै अनुदान जैविक मलका लागि पालिका स्तरमा यदि पुर्याइदिने हो भने लघु तरिकासँग गडौली मल उत्पादन किसानहरूले गर्न सक्छन्। जैविक मलहरूको लागि हामीसँग पर्याप्त जङ्गलहरू छ, त्यहाँबाट त्यहाँको रक प्रयोग गर्न सकिन्छ। यसमा सरकारले ध्यान पुर्याएको छैन। सिँचाइको विषय रह्यो। सिँचाइको विषयमा एउटा तितो अनुभव आज समितिमा जानकारी गराउनै पर्यो। यो 3 वर्ष बजेट भयो, नयाँ छौँ।
तिनटै बजेटमा मेरो निर्वाचन क्षेत्रको पिठुवा सिँचाइका लागि ठुलो प्रोजेक्ट पनि होइन, 13-14 करोडको प्रोजेक्ट जसको डिपिआर भइसकेको छ, मैले तिनटै वर्ष हालेँ, मन्त्रीज्यूले हुन्छ भन्नुहुन्छ। भर्खर बाटोको लागि पैसा परेको छ, कबडहरूलाई नि पैसा पर्छ, कबडहरूलाई नि पर्छ, बाटोलाई पर्छ, केलाई पर्छ, त्यो सिँचाइलाई चाहिँ पर्दैन। 3 वर्ष भयो, जसले समग्र रत्ननगर नगरपालिका, खैरेनी नगरपालिकाका धेरै वडाहरू सिँचाइ गर्न सक्छ। ठुलो प्रोजेक्ट पनि होइन भनेको सरकारले त्यसमा नारामा मात्रै हो, त्यसमा ठोस उत्पादनका लागि किसानका लागि विनियोजनमा सरकारले ध्यान दिँदैन, दिएको छैन। अर्को विषय मान्य अर्जुन नरसिंहज्यू अग्रज मान्यज्यूले प्रहरीको हतियार खरिद विषयको प्रसङ्ग निकाल्नु भएको थियो, मेरो पनि त्यसमा ध्यान आकर्षण भएको थियो। अत्यावश्यक हो, अत्यावश्यकलाई र घातक हतियार सहितको 1.5 अर्ब करिबको हतियार खरिद, त्यो पनि 2078 सालको प्रक्रिया, त्यहाँ त्यो प्रक्रियालाई नै कन्टिन्यू दिने गरी बन्न खोजेको छ। एउटा अनौठो चिज त्यो हतियार चाहिँ किन्ने। हाम्रो विदेशतिर हेर्ने हो भने टेलिभिजन च्यानलसँग हेलिकप्टर छ, हाम्रो प्रहरीको एउटा पनि हेलिकप्टर छैन। विपद व्यवस्थापनको लागि हामीलाई यो आपत छ, त्यो हतियारको साटो एउटा हेलिकप्टर किन्न पर्ने होला नि, चाहिने त त्यो होला नि। अनि 78 सालको प्रक्रियालाई कन्टिन्युटी त्यो स्वार्थ समूह जोड्नु भएको छ। त्यो खेलोमेसोपट्टि रहेछ भनेदेखि सार्वजनिक लेखा समितिले विशेष त्यसलाई निगरानी ध्यान पनि दिनु पर्यो। आवश्यक त त्यो होला नि। आज भन्सार नाकाहरूमा प्रहरीहरू बस्ने भवनहरू कस्तो छ, भन्सार नाकाहरू कस्तो छ, अलि पर नजाउँ, यहाँ पशुपतिमा एउटा प्रहरीको टुकडी त्यहाँको सुरक्षाको लागि बसेको हो। भुइँचालोको बेलामा भुइँचालोमा भत्किएको घरमुनि प्रहरी अहिलेसम्म त्यहाँ बसिरहनु भएको छ। आवश्यक त्यो होला नि हतियारभन्दा त, आवश्यकता हतियारभन्दा त प्रहरीलाई एउटा हेलिकप्टर होला नि त आवश्यकता। आवश्यकतामा ध्यान जाँदैन, खेलोमेसोमा बेसुमारी जान्छ। उपभोक्ता समितिका विषयमा म मान्य योगेश भट्टराईज्यूसँग पूर्ण सहमति छु। दलीयकरणको चक्रव्यूह चाहिँ स्थानीय तहसम्म पुर्याउने एउटा औजार बनेको छ। वडा अध्यक्षको टिकट दिन सकिएन भने सर्लक्क लाएर खानेपानीको अध्यक्ष होइन, मेयरको टिकट दिन सकिएन भने वनको अध्यक्ष, वन त भन्सार जस्तो छ, हात्ता हात्ती त्यहाँ त वनको अध्यक्ष। दलीयकरणको चक्रबाट देशैभरिका लाखौँ सङ्घ संस्था लगायतका उपभोक्ता कमिटीमा त्यो चक्रव्यूहमा फसेको छ। यसलाई नीतिगत तहबाटै पारदर्शी नहुनु अथवा भ्रष्टाचारको जरो तलसम्म पुग्नुको एउटा औजार, एउटा कारण यो पनि हो। नीतिगत तहकै बहस हुनु पनि जरुरी छ जस्तो लाग्दछ। अन्तिममा मैले यो फर्चोटको कुरा, किसानको यो र उपभोक्ताको त्यो फर्चोटको कुरा छ, अहिले मानिसजीले भन्नुभएको छ। नीति बनाएर गर्ने काम पछि नीतिगत रूपमा यसलाई फर्चोटको लागि नीति बनाउनु पर्ला। तत्कालको लागि किसानको हितको हुनको लागि मौलिक हक, खानेपानी मौलिक हक हो, त्यो मौलिक हकलाई प्रत्याभूति हुने गरी हामीले गर्न पर्ने, हामीले गरिदिँदा फर्चोट हुने विषयमा हामीले फर्चोट गरिदिनुपर्छ जस्तो लाग्छ।
किसानसित प्रत्यक्ष सरोकार र जनतासित सरोकार भएको विषय भनेको लिफ्ट इरिगेसन र लिफ्ट ड्रिङ्किङ वाटर। यो प्रायः जसो चाहिँ पहाडमा यो चाहिँ उपयोगी हुन्छ, किन भन्दाखेरि बस्ती डाँडामा हुन्छ, मुहान चाहिँ तल हुन्छ, अनि त्यो पानी त तान्नु पर्यो। सरकारले एउटा नीति पनि बनाएको छ, जुन जुन ठाउँमा चाहिँ मुहानहरू पानी तान्नुपर्ने ठाउँमा चाहिने ट्रान्सफर्मर र विद्युत लाइन जोड्ने भनेर भनेको छ। तर कतिपय पहाडी जिल्लामा अहिलेसम्म त्यो हुन सकेको छैन। ट्याङ्की बनिसकेको छ, पाइपलाइन बनेको छ, तर विद्युत प्राधिकरणले, सम्बन्धित जिल्लाको विद्युत प्राधिकरणले चाहिँ अहिलेसम्म त्यो जडान गर्न सकेको छैन। त्यसो भयो भने मान्य सभापतिज्यू, यसको लागि हामीले एउटा कडा निर्देशन पनि दियौँ। हुन त यो चाहिँ नि उद्योगी र तपाईँको सर्वसाधारण सरह नै यसलाई चाहिँ नि यो महसुल लिने गरेको छ। यसमा पनि राज्यले विशेष गरेर खानेपानी र सिँचाइमा हैन कम्तीमा चाहिँ नि यो सब्सिडी दिन पर्यो, सब्सिडी त्यसको लागि हामी चाहिँ नि माग गरौँ र अनिवार्य जुन ठाउँबाट चाहिँ लिफ्ट इरिगेसन र लिफ्ट ड्रिङ्किङ वाटरको प्रावधान छ त्यो ठाउँमा अनिवार्य जडान गर्ने भनेर एउटा चाहिँ सरकारलाई एउटा निर्देशन दिउँ। र अर्को कुरा चाहिँ हाम्रो कृषि प्रधान देश, अहिले हाम्रो आवश्यकता भनेको 20 लाख मेट्रिक टन पर इयर, तर त्यो राज्यले दिन सकेछ त? जहिले पनि हामी फ्याक्ट्रीका कुरा गर्छौँ, फ्याक्ट्रीका कुरा गर्छौँ, राज्यले चाहिँ कल कारखाना खोल्ने भन्छौँ, तर हामी के गर्छौँ भन्दा भएको पैसाभरि जम्मै दोहन हुने गरी भैरवा जस्तो ठाउँमा 23-23 अरब खोलामा चाहिने हामी 23-23 अरब चाहिने पैसा चाहिँ डुबाएका छौँ। न त्यहाँ एयरपोर्ट बन्छ न के हुन्छ। र मान्य सभापतिज्यू, भर्खरै कुरा उठेको छ, फर्टिलाइजर हरेक चाहिने तपाईँको नीति तथा कार्यक्रममा बजेटमा आउँछ, तर अहिलेसम्म त्यो हुन सकेको छैन। म धन्यवाद दिन चाहन्छु ग्रोमर फर्टिलाइजर, जसको प्रोप्राइटर हुनुहुन्छ तपाईँको सिद्धार्थ अग्रवाल, उहाँले कम्तीमा चाहिँ भैरवामा एउटा मल कारखाना सुरु गर्नुभएको छ, जसको उत्पादन वार्षिक तपाईँको चाहिँ 50,000 मेट्रिक टन छ, जबकि हाम्रो राज्यलाई आवश्यकता भनेको 20 लाख मेट्रिक टन। त्यसो भएको हुनाले यदि सरकारले यो गर्न सक्छ भने ठिक छ, होइन भने निजी क्षेत्रलाई दिनु पर्यो। निजी क्षेत्र त्यो पाउनको लागि तयार छन् भनेपछि त्यसमा पनि एउटा हामीले निर्देशन दिन मैले जरुरी देख्छु। र अर्को धेरै जस्ता मान्य साथीहरूले उठाउनु भएको छ कुरा, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको सार्वजनिक लेखा समितिले जेठ 7 गते निर्देशन दिएर आज 49 दिन भइसकेको छ। संसदमा पनि यो कुरा उठिसकेछ। त्यसो भएको हुनाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिलेसम्म के कति कारणले कारवाही नगरेको, यसको बारेमा हामीले ताकेता पत्र पठाउन म जरुरी ठान्छु। धन्यवाद। नभएको कुरा हामीले त जताभावी निर्णय गर्ने कुरा पनि त भएन नि।
एकछिन है, मेरो आफ्नै अनुभव छ, म भन्छु
सेम हो यो, यो सेम हो यो।
होइन, म पनि अलिकति बोल्न चाहन्छु। मेरो आफ्नै गाउँमा।
मान्यज्यू,
यस्तो कुरामा तिमीहरूलाई खानेपानी चाहिन्छ भने यति पैसा तिमीहरूले लगाउनुपर्छ भनेर सरकारले नीति बनाउनु नै गलत कुरा हो। कि कतिपय यस्ता मानिसहरू छन् जसले चाहिँ नि कति पैसा पनि लगाउन सक्दैन। अहिले म चाहिँ नि यहीँ ललितपुरमा चाहिँ नि बसेको ठाउँमा पनि त्यस्ता दर्जनौँ मानिसहरू मेरै छरछिमेकमा मैले हेरेको छु, उनीहरूले त्यो खानेपानी समितिले तोकेको धारा जडानको लागि न्यूनतम पैसासम्म लगाउन सक्दैन। त्यो खानेपानी समितिले एउटा धारा जडान गर्नको लागि 80,000सम्म तोकिदिन्छ है। अनि सरकारले, प्रदेश सरकारले पनि अनुदान दिएको छ, स्थानीय सरकारले पनि अनुदान दिएको छ, केन्द्रको पनि अनुदान गएको छ, त्यसको हिसाब किताब कहीँ सुरक्षित छैन। बरु चाहिँ नि बेला बेला उपभोक्ता समिति पिकनिक जाने, भ्रमणमा जाने, अध्ययन भ्रमण भनेको छ भने यो कुरा चाहिँ पहिलो कुरा खानेपानी त्यो निर्माण गर्नको लागि पनि लागत सहभागितामा पठाउने भन्ने कुरा नै गलत छ। त्यस कारणले जहाँ त्यो आयो गयो त्यसमा चाहिँ नि स्थानीय तहले लगाइदियो भने त्यसलाई चाहिँ मेरो जुजु जनाउनु हुँदैन। त्यसलाई हामीले यहाँबाट फर्स्युट गर्ने सुविधा दिनुपर्छ र अर्को निर्देशनै हामीले दिनुपर्छ कि आधारभूत खानेपानी को चाहिँ सुविधाबाट त्यो मानिसहरूलाई चाहिँ वञ्चित गराउनु भएन र ठुल्ठुलो अङ्क तोक्ने मिटर जडानको लागि त्यो चाहिँ प्रथा खारेज हुनुपर्ने। त्यो भने मानिसलाई खानेपानी त दिनु पऱ्यो नि, एउटा धारा त दिनु पऱ्यो नि। त्यो ठाउँमा स्रोतै छैन भने सरकारले स्रोत पनि खोजिदिनु पर्यो। स्रोत भएको ठाउँमा पनि एउटा उपभोक्ता समिति बन्छ, अनि त्यो उपभोक्ता समितिले तिमीलाई धारा चाहिने हो भने 80,000 जोड ल्याउनुपर्छ भनेर भन्न चाहिँ नपाइने व्यवस्था चाहिँ हामीले निर्देश गर्नुपर्छ। र अर्को पानीपोतको कुरा छ, जो कृषिमा चाहिँ हामीले प्राथमिकता दिनुपर्ने, प्रोत्साहित गर्नुपर्ने। अब खेतीमा पानी लगाए बापत चाहिँ पैसा तिर्नुपर्ने व्यवस्था हाम्रोतिर त गाउँपालिका वडापालिकाले बोरिङमा पनि तिमीले चाहिँ पानी जति चलाउँछौ चलाऊ, त्यसको मिटरको पैसा बिल लिएर हामी तिर्दिन्छौँ भनेर स्थानीय तहले तिर्दिरहेका छन्। भनेपछि सरकारले अथवा कुनै उपभोक्ता समिति बनेर यस प्रकारको पैसा लिनु गलत हो र चाहिँ निःशुल्क रूपमा पिउने पानी र सिँचाइको सुविधा चाहिँ लिन पाउने व्यवस्था गर्नुपर्छ र हामीले त्यस प्रकारको निर्देशन बनाउनु।
परियोजना हो। त्यस कारणले परियोजना हो र डाइरेक्ट किसानले पाउने स्थिति हो। उपभोक्ता भन्नाले 1 रोपनी 10 रोपनी 1 बिघा 10 बिघाको अच्छा त्यो पाउने हो भने यसको कुनै एउटा वैज्ञानिक आधार तयार गर्नुपर्छ। त्यो आधार के तयार गर्नुपर्छ भने अस्ति संसदमा पनि एउटा कुरो चलेको थियो, टेक एन्ड पे, उपभोग गरे बापत तिर्नुपर्ने हो भने तिर्नुपर्ने कुरा एउटा रह्यो, उपभोगै नगरेको जबरजस्ती तिर्नुपर्छ भन्ने कुरा अर्को कुरा रह्यो। उपभोग यो चाहिँ प्रोडक्टिभिटी वृद्धिको निम्ति उपभोग गर्न पाउने कुरा प्राकृतिक स्रोत पनि भएको हुनाले र हाम्रो अर्थतन्त्रलाई बलियो बनाउनका निम्ति पनि चाहिँ यसमा खास अनुदानको व्यवस्था हो भने त्यसको तिर्न पर्ने वा नपर्ने भन्ने कुरा अघि यहाँ त दुईटा कुरा आयो। एउटा चाहिँ गभर्मेन्ट परियोजना, अनि उपभोक्ताको पैसा तिर्न नसकेको पैसा वा त्यस्तो चाहिँ उसले तिर्दिने, बिचमा समिति हुने। अब समितिहरूले पैसा उठाएर नतिरेको रहेछ भने त्यो चाहिँ के गर्ने नि भन्ने एउटा चाहिँ मेजर क्वेसन हो।
चलाउने ठाउँमा पर्दा पनि जनतालाई राहत दिन सक्दैनौँ भने अनि हामी अनेक आशंका गरेर यो त व्यक्तिलाई, जनतालाई, मतदातालाई अधिक के अरे राहत दिने कुरो पो गरेको त।
होइन, तर पनि होइन सभासद, एक मिनट, एक मिनट मान्यज्यू।
होइन, अलिकति सभापतिज्यू।
काम बिगार्दै जान्छ, कहाँ लगानी गरे कि गरेन, कुन ठाउँमा गरो, उपभोक्ता समिति गरो, यसको छानबिन सबै हामीसँग छ छैन। अनि तपाईँ हामी चाहिँ यहाँदेखि चाहिँ फटाफट ल 753लाई नै तपाईँले गरिदिनु भने यो भयावह के हुन्छ? कहिले यहाँ कल्पना गर्नु है, म चाहिँ खालि यो नीतिगत कुरा भनेको होइन।
नदी सही कुरा हो।
तपाईँले गर्नु 753
सही कुरा आयो नि, म एउटा कुरा भन्छु है सभापति।
यसलाई छोडिदिउँ नि त, हो भयो भने कहाँबाट हामीलाई अधिकार हुनु पऱ्यो नि।
मान्यजी, म एउटा कुरा भन्छु है, भर्खरै घटना घटाएँ मेरो जिल्लामा, अघि उहाँले भन्नुभयो।
सोध्नु है, मैले भनेको यो त तपाईँलाई
अरे पहिला 40-60 भनेर जब डोजर लगाएको उसै
साथीहरू, मान्यजीहरू सुन्नुहोस् है, अस्ति भर्खरै एउटा यो इक्जाम्पलको रूपमा मात्र मैले भने 40-60को यस्तै बाटो रहेछ, बुझ्नुभएको छैन? जनताले दिने 40 अथवा नगरपालिका अथवा अर्को निकायले दिने 60, अनि चाहिँ ठेकेदार आयो लियो, त्यो त पब्लिकको 40 पनि ठेकेदारले तिर्ने रहेछ।
डोजर लगायो सब
मैले कसरी तिर्छ त्यो ठेकेदारले भने त त्यो बाटो बनाउँदाखेरि वन पर्छ नि, वन पनि पर्छ नि, त्यो पनि सब स्वीकृत पायो, त्यो सामुदायिक वन थियो, स्वीकृत पायो। त्यहाँ चाहिँ ढुङ्गा आउँदो रहेछ क्या, त्यो ढुङ्गा चाहिँ उसले बेच्न पाउँदो रहेछ, त्यो ढुङ्गा बेचे बापत उसले 40 युज गर्यो। यस्ता कुराहरू पनि हुन्छन्। हेर्दा त राम्रै कुरो छ नि त, बाटो राम्रो बन्छ, बाटो फेरि जनतालाई पुरा चाहियो पनि छ फेरि।
सुन्नु न, अब यो विषयलाई यो विषयलाई जम्मा दुईटा मान्यज्यूहरू
अब यस्ता कुराहरू आउँछन्।
हामी त सम्बन्धित निकायका मान्छेलाई बोलाएर
मान्यज्यू,
सुन्नु न, अब सुन्नु न, मेरो
छलफल गरेको विषय हो।
नीतिगत निर्णयमा त मन्त्री परिषदको सहमति रहन्छ।
एकै सेकेन्ड, एकै सेकेन्ड, म हामीलाई बोल्न त दिउँ। पालो बोल्ने हो तपाईँहरूको पालोमा के
बोल्नु बोल्नु बोल्नु।
तपाईँलाई यो कुरामा उपसमितिले गर्ने बित्तिकै फुल समितिमा पास हुन्छ भन्ने त होइन होला, फुल समितिमा पास हुनैपर्छ भन्ने त होइन होला, आफ्नो धारणा त राख्छ। मेरो धारणा के हो भने कुन कानुनको जगमा तपाईँहरूले टोटल रूपमा चाहिँ ल जनताकै काममा हो नि त, जति विकास निर्माणको जनताकै काममा हुन्छ, यो कुरा त सर्वमान्य हो। हामी चाहिँ अन्तरिक्षमा गएर त केही बनाउन सकेका छैनौँ नेपालमा भन्दा हामी जनताकै पक्षमा, हाम्रो कुनै विरोध होइन। र यहाँ कुरा चाहिँ चाहँदैमा हुँदैमा कहाँ कहाँ कुन कुन चाहिँ स्थानीय तहले कहाँ कहाँ कुन कुन खर्च गरौँ, कुन कुन सबै डिटेल त छैन हामीसँग भन्दा यसको
हामीसँग छ, महालेखामा प्रश्न उल्लेख छ, सबै महालेखाको प्रतिवेदनमा एक एक उल्लेख छ।
हो ठिक छ, छलफल एकपल्ट गरौँ,
मान्य सभापतिज्यू, यसो गरौँ न, यो मालपोतको पनि सब हटाइदिउँ एकपटकको लागि, कसो कसैले नतिर्ने, रोड ट्याक्स पनि हटाइदिउँ, त्यो सुरुङमा जुन राखेको छ नि गाडीको त्यो पनि हटाइदिउँ,
त्यसो भनेकै छैन नि।
सबै हटाइदिनु त।
सब हटाइदिउँ। त्यसो भए
ल भइगयो।
प्रयोगै नगरे मैले खालि यो हटाउने त्यो के फरक पर्छ, त्यो पनि फरक, त्यो तिर्नु के फरक। मैले भाषणमा, चुनावै भाषणमा भनेको उपभोक्ता समिति बन्छ, त्यही उपभोक्ता समितिले टेन्डर गरे जस्तै त्यो ठेकेदार पनि ल्याउँछ, ठेकेदार ल्याएर अनि उसले काम गराउँछ, अब के के गर्नुपर्छ त्यो गर्छ भने हो।
उपभोक्ता समिति सारांशमा वाणिज्य खाने समिति
भएको जस्तो भएको छ। अनि पैसा उठाएर झन् दिने त कल्पनै नगर्नु।